नेपाल धेरै मनपर्छ हो।
हेलो, गुड मर्निङ साथीहरू, म चाहिँ मन्जु पुन अनि welcome back to our another vlog। हामी चाहिँ अब सनराइज हेर्न जाने भनेको अनि म तपाईँहरूलाई एकदमै राम्रो भ्यूहरू प्लस सनराइज देखाउँछु। अब सनराइज हेर्न जाउँ त है, let's go।
के अरे हिँड्ने हो भने मरे मरे भने होला।
हेलो,
नमस्ते। घाम धेरै छ।
कताबाट आउनुभएको हजुर?
मेरो देश बेल्जियम हो।
बेल्जियम?
हजुर। तपाईँ कहाँ बस्ने?
म चाहिँ नेपाली पोखरा।
पोखरामा नजिक हो होइन? अनि कहिले फर्किने?
आज।
आज?
आज पुन हिल जान्छौँ। पुन हिल जान्छौँ अनि आज चाहिँ यताबाट लेस पार हुँदै।
हजुर। अनि रमाइलो छ यो?
एकदम।
2 दिनपछि पोखरा आउँछ। हुन्छ।
ग्रुप हुनुहुन्छ?
छ।
कति दिनको टुर आउनुभएको र?
10 दिन।
10 दिनको? अनि फर्किहाल्नुहुन्छ उता? फेरि कस्तो लाग्यो त नि नेपाल?
मलाई नेपाल धेरै मनपर्छ हो। ल, हस्, सिद्धियो म।
Bye bye.
गाइजहरू, हामी चाहिँ अहिले महरे डाँडामा छौँ। यिनीहरू चाहिँ सबै होटल अथवा होमस्टे भनौँ न हो। हामी चाहिँ त्यहाँ, हामी चाहिँ ऊ त्यो
रुममा बस्छौँ।
एकदमै रमाइलो नै भइरहेको छ। महरे डाँडा आज एक दिन यहीँ बस्छौँ होटलमा। अनि एकदम प्याक रहेछ होटल, त्यही भएर चाहिँ हामीले बल्ल बल्ल पायौँ एउटा रुम। एउटा रुममा चाहिँ मिलिजुली बस्नेछौँ। अनि भोलि चाहिँ हामी पुनी हिलमा जानेछौँ बिहान सबेरै उठेर। अनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ, किनभने मलाई नेचर पिस एकदमै मनपर्छ। चाहिँ यो सुन्दर सुन्दर वातावरण दृश्य देखेर चाहिँ म एकदमै खुसी छु। खुट्टा पनि दुखेको छ हिँडेर, तर पनि म कन्फिडेन्सका साथ हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गरेर आएको हो। आफन्तहरूले चाहिँ महरे डाँडासम्म चाहिँ पुग्न सक्दैन भनेर विश्वास गर्नुभएको थिएन, तर म चाहिँ स्पिडमा हिँडेको। म चाहिँ यतिखेर मगर लुङ्गी अनि टाटनमा छु। यो स्पेसल्ली मगर गुरुङहरूले एकदमै लगाउने चलन छ र हामी मगर गुरुङहरूलाई चाहिँ लुङ्गी नै राम्रो एकदमै मनपर्छ। यो चाहिँ टाटन चाहिँ मेरो फेभरेट नै हो र त्यही भएर मैले बोकेर आएँ, यति टाढा भए पनि। Hello, hello, what is your name?
Ja, siehst du.
हाम्रो सलिन्छ त। यहाँ चाहिँ फ्री वाइफाईको पनि व्यवस्था रहेछ। अनि यहाँ यस होटलको सेवा सुविधाको बारेमा चाहिँ एउटा दाइलाई सोधौँ न।
नमस्ते, मेरो नाम पुर्खाबहादुर फगामी। यहाँ चाहिँ महोरे लजमा हाम्रो विगत 16-17 वर्ष सुरुवातदेखि भएको। यहाँ चाहिँ पाहुनाको लागि बस्नको लागि विभिन्न सुविधाहरू छन्। वाइफाईहरू फ्री छ, ठाउँहरू छ, बस्ने ठाउँहरू कोठा रुमहरू पनि छ। झन्डै 90देखि 95सम्म, 95 जनासम्म चाहिँ अटाउने छ। तर यहाँ चाहिँ पानीको समस्या भएको कारणले गर्दा चाहिँ अलिकति दुःखदायी नै छ। अलिकति पानीको स्रोतहरू अलिक टाढा भएको कारणले गर्दा, यो डाँडामा पाखामा भएको कारणले गर्दा चाहिँ अलिकति समस्या रहेको छ पानीको। त्यसलाई पनि अब बिस्तारै पछि भविष्यमा हुन्छ होला, तर तत्कालीन अवस्थामा चाहिँ अलिकति पानीको चाहिँ दयनीय अवस्था नै छ।
अनि सामानहरू कसरी मगाउनुहुन्छ त नि दाइ?
सामानहरू घोडा मार्फत ल्याइन्छ, राम्चे आलडाँडा हुँदै यहाँ ल्याइन्छ। नेपाली पर्यटकहरू चाहिँ यो चाडबाड भएर चाहिँ आइरहेको अवस्था छ। आन्तरिक पर्यटक चाहिँ, अरू चाहिँ विदेशी पर्यटकहरू चाहिँ यो सिजन भएको कारणले गर्दा चाहिँ अब यो अस्ति दसैँबाट, दसैँ तिहार र यो मङ्सिरको महिना केही समय चाहिँ चल्ने हुन्छ, आइरहेको नै हुन्छन् विदेशी पर्यटकहरू चाहिँ। महोरे डाँडामा तपाईँहरू सबैलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत छ। साथसाथै यहाँ आउँदाखेरि चाहिँ पानीको एकदमै अभाव रहेको हुँदा अलिकति चाहिँ तपाईँहरू एडजस्ट गर्न सक्ने खाले मान्छेहरू आइदिनु होला। साथै अन्य मान्छेहरू पनि आउनु होला, दुःख सुख चलिएला। अरू त भ्यूको लागि एकदम राम्रो छ, भ्यूको लागि चाहिँ हेर्न चाहिँ एकचोटि आइदिनु होला।
हिमालहरू कति कतिवटा हिमाल देखिन्छ नि यहाँबाट?
धन्यवाद। यहाँबाट खै अब सालखाला अब तपाईँको 14 10 भन्दा बढी देखिन्छ भनौँ न।
माछापुच्छ्रे।
धौलागिरी, अन्नपूर्ण, मानापाथी लगायत अन्य विभिन्न छन्। धन्यवाद।
ल, हामी चाहिँ रेडी सेडी भएर पुन हिल जानेछौँ। पुन हिल गएर चाहिँ म अर्को भ्लग बनाउने छु। त्यति बेलासम्मको लागि stay tune guys, bye bye.
Is not in her. She's a